Everyone, नमस्ते and welcome back to my next vlog. अनि आज चाहिँ म चाहिँ बजार जाँदैछु खलङ्गा। यहाँबाट कम्तीमा पनि मलाई 30 मिनट जति लाग्छ होला स्कुटरमा। अनि म चाहिँ घरबाट निक्लिसकेको छु। अनि सानोतिनो काम थियो र अनि म चाहिँ खलङ्गा जान लाग्छु। अनि यो रहेको छ हाम्रो, यो देखिरहनु भएको छ, यो रहेको छ हाम्रो गाउँ। यहाँबाट अलि खासै त्यो उता देखिन्न, उता त्यो पारी डाँडाबाट हेऱ्यो भने चाहिँ ठ्याक्कै त्यो दहहरू पनि देखिन्छ। तर अहिले चाहिँ यहाँबाट चाहिँ अहिले खासै त्यस्तो उ देखिन्न। तर यो चाहिँ हाम्रो रहेको छ साग। अनि ठ्याक्कै यहाँनिर अलिकति अगाडि गयो भने चाहिँ यहाँनिर चाहिँ कानेबाङ भन्छ यसलाई। अनि यताबाट जान्छ हाम्रो खलङ्गा बजार चाहिँ। हाम्रो केही सामानहरू अथवा केही ल्याउनु पऱ्यो भने हामी त्यहीँ जानुपर्छ, त्यहीँ हो कि मेन भनेको सदरमुकाम चाहिँ हाम्रो त्यतै छ, त्यही हो। अनि त्यही भएर हामी चाहिँ केही सामानहरू चाहियो भने चाहिँ सबै नगरपालिकाहरूदेखि लिएर सबै त्यहीँ छ क्या बजारमै। त्यही भएर चाहिँ हामी केही सामानहरू चाहियो भने चाहिँ हामी चाहिँ त्यहीँ जाने गर्छौँ। अनि अहिले चाहिँ मेरो चाहिँ सानोतिनो काम थियो र अनि त्यसपछि म चाहिँ भर्खर निक्लेको छु। अहिले कति बज्यो, 12 बज्यो। अनि हिजो चाहिँ म चाहिँ सल्ले गएको थिएँ, खलङ्गादेखि अझै त्यो पारिपट्टि हो क्या सल्ले चाहिँ, जिल्ला अस्पताल। अनि हिजो गएको थियो, त्यो नानीलाई कुकुरले टोक्या भएर त्यो आज चाहिँ म चाहिँ त्यो आफ्नै कामले चाहिँ जान लाग्छु। अनि त्यही हो। अनि यसो जाँदाखेरि चाहिँ हजुरहरूलाई देखाइदिउँ न त भनेर चाहिँ मैले चाहिँ क्यामेरा अन गरेको। अब म हजुरहरूलाई चाहिँ एकैचोटि बजार गएपछि चाहिँ देखाउने छु सानोतिनो अलिअलि कस्तो हुन्छ, कस्तो रहेछ खलङ्गा बजार भनेर चाहिँ हजुरहरूलाई देखाउनेवाला छु। लास्टसम्म हेरिदिनु होला। म तपाईँले बजार पुगेपछि म देखाउनेवाला छु। म चाहिँ बिच बाटोमा एकछिन रोकेको छु। तपाईँहरूलाई मैले के देखाउन चाहेँ भनेपछि ठ्याक्कै हाम्रो यो बाटो, यो माथि यो जुन यो कच्ची रोड गएको छ, यो कच्ची रोडदेखि माथितिर चाहिँ हाम्रो डिग्रे मन्दिर जान्छ क्या। यहाँनिरको डिग्रे मन्दिर भने चाहिँ एउटा अब पर्यटकीय स्थल तथा धार्मिक स्थल पनि हो। अनि यहाँ चाहिँ बाहिरको मान्छेहरू अब हुन्छ नि, यहीँको जिल्लाभित्रकै मान्छे अथवा जिल्ला बाहिरको मान्छेहरू पनि यहाँ चाहिँ पूजा गर्नको लागि, दर्शन गर्नको लागि चाहिँ आउनुहुन्छ। अनि त्यसपछि त यहाँ यो तल यो जुन यो तलतिर बाटो देख्नु भएको छ, यो बाटो चाहिँ पहिला पहिला हाम्रो चाहिँ यो गाडी यो बाटो त थियो नि, पिच थिएन क्या, कच्ची रोडहरू हुन्थ्यो। अनि सानसानो त्यो रुकुमकोट जाने सानसानो जिपहरू मात्रै हिँड्थ्यो क्या। अनि त्यसपछि त्यही जिपहरू मात्रै हिँड्थ्यो। अनि जिपमा पनि कतै त सिटै नपाउने, त्यसपछि हिँड्दै आउनु पर्थ्यो। यो ठ्याक्कै अहिले देखाएको मैले हजुरलाई यो जुन देखिरहेको छ बाटो, यो बाटो हामी यस्तै उकालो हिँडेर आउँथ्यौँ। हिँडेर आएर चाहिँ ठ्याक्कै यहाँनिरबाट जान्थ्यौँ सिधै उतातिर। कम त दुःख थियो पहिला, अहिले पो राम्रो छ र अहिले पो के अरे गाउँबाट पनि बसहरू हालेको छ, अहिले त झन् अटोहरू पनि चल्छ। त्यति बेलामा भर्खर भर्खर म आउँदाखेरि चाहिँ केही पनि नचल्ने, रुकुमकोट जाने जिप मात्रै चल्थ्यो। त्यो जिप पनि पुरै प्याक भएर चाहिँ बस्ने ठाउँमा चाहिँ हामी सामान लिएर चाहिँ यो बाटो पुरै हिँड्दै आउनु पर्थ्यो, यस्तो उकालो बाटो। अनि ऊ पारि देख्नुभएको त्यो डाँडा चाहिँ के अरे के भन्छ त्यसलाई, के कोट भन्छ क्या त्यसलाई, त्यहाँबाट झन् खलङ्गा बजार खतरा दामी देखिन्छ क्या। अनि अहिले चाहिँ म चाहिँ खलङ्गा बजारमा छु। अनि ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो यो बजार भयो, यो बजार भयो, माथि बजार र तल्लो बजार भन्ने। अनि यो जुन यो देखिराख्नु भएको छ यो चाहिँ यहाँनिर यो ग्राउन्ड के भन्छ यसमा चाहिँ महोत्सवहरू लाग्नेदेखि लिएर यो हाम्रो के हो रङ्गशाला जस्तै होला सायद। अनि त्यसपछि उता पारी देख्नुभएको त्यो डाँडानिर चाहिँ हाम्रो त्यहाँनिर चाहिँ एयरपोर्ट छ। अनि त्यो त्यहाँ डाँडादेखि अलिक उता चाहिँ सल्ले, त्यो हिजो म जहाँ पुगेको थिएँ हिजो सल्ले अस्पताल हो, त्यहाँ चाहिँ त्यो डाँडामा छ। अनि यहाँनिर माथि चाहिँ अदालत छ। अनि यता तलतिर चाहिँ पुरै ऊ छ, यहाँनिर जिल्ला प्रशासनहरू सबै यतैतिर छ, यही साइडतिर। अनि यो चाहिँ बजार त यो खलङ्गा बजार भन्छ यसलाई, यो माथि बजार र तल्लो बजार भन्छ। अनि त्यसपछि यही हो बजार चाहिँ हाम्रो। अझ उता पारी गयो भने राम्रो देखिन्छ कि यतातिर साइडतिर, यता साइडको राम्रो देखिन्छ, अहिले त पारी जान भ्याउँदिनँ। अनि यही हो, यो बाटो ठ्याक्कै यो तलतिर यो बाटो गयो भने चाहिँ ठ्याक्कै सल्ले अस्पतालहरू अनि एयरपोर्टहरू चाहिँ पुग्छ। अनि यो बाटो चाहिँ सिधै बजारतिर जिल्ला प्रशासन सबै यतैतिर छन्। नगरपालिका चाहिँ तल छ, नगरपालिका चाहिँ तल छ। अनि यही हो, यहाँ पुल पनि छ, ठुलो पुल, यो पुल पनि छन्, भाइरल पुल। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ आउँछ फोटोहरू खिच्ने, यताउति गर्ने, घुम्नको लागि भनेर। म चाहिँ अहिलेसम्म जान त गएको छु, तर मलाई चाहिँ डर लाग्छ, त्यो कट्नै डर लाग्छ, त्यत्रो लामो छ, कट्नै डर लाग्छ मलाई चाहिँ। अनि त्यो अघि चाहिँ बजारमा म गएँ, मैले गराउनु पाइनँ। यहाँ मैले आफैले खोजेको सामान चाहिँ मैले यहाँ पाउँदै नपाएर एउटा दुइटा पसलमा चाहिँ चारेको चारै चारेको चारै गरेर चाहिँ बल्ल बल्ल पाएको छु। अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। म यसले यहाँ फोन गरेर कति बेला आउने हो भनेर भनिसकेको थिएँ अघि।
देखाउँछु भन्दा पाएन। अनि यही अहिले चाहिँ यति देखाइदिएछ, अब अलिकति उता पारी गएपछि चाहिँ तपाईँलाई देखाइदिन्छु फेरि अर्को। अनि म चाहिँ यहाँ चाहिँ बागबजार आइपुगेको छु, बागबजारदेखि अलि माथि। अनि ऊ ठ्याक्कै त्यो डाँडाबाट चाहिँ हो क्या जिल्ला प्रशासन जाने त्यो रोड हुँदै तलतिर। अनि म चाहिँ ठ्याक्कै अहिले चाहिँ बागबजारदेखि अलि अलि यता ओर छु। यो बाटो यो देखिराख्नु भएको छ मेरो पछाडि बाटो, यो बाटो चाहिँ पहिला पहिला हामी यही बाटो जान्थ्यौँ कि साँख। अनि म त्यहाँ एग्रोभेट माखाको औषधि सोध्न थियो, अनि एग्रोभेटहरूमा चाहिँ त्यहाँ नरहेछ क्या, एउटामा चाहिँ ल्याउनु पर्ने रहेछ, भर्खर आउँदैछ, अब एकछिन कुर्नु भन्यो। त्यसपछि एउटा चाहिँ फेरि यहाँ माथि रहेछ। अनि त्यसपछि यहाँ माथि आएर चाहिँ मैले लिगेँ। अनि यहाँबाट चाहिँ तल त्यो ऊ त्यो डाँडा अघि नै मैले देखाएको चाहिँ हजुरलाई मुसीको डाँडा भयो। यो बाटो हुँदै तलतिर चाहिँ हाम्रो दाङहरू अनि ऊ जान्छ क्या, काठमाडौँहरू पनि जान्छ। अनि अहिले चाहिँ म चाहिँ यो डाँडामा छु। यो बाटो चाहिँ पहिला पहिला हामी गाडीहरू नहिँदाखेरि चाहिँ यो बाटो नै जान्थ्यौँ। यो बाटो गएपछि चाहिँ अघि तपाईँलाई मैले जुन बाटो देखाएको थिएँ, मैले हिँडेर जाने उकालो बाटो भनेर, त्यो बाटो निक्लिन्छ क्या ठ्याक्कै। अनि म चाहिँ अब चाहिँ जान लाग्छु, तपाईँलाई ठ्याक्कै यहाँनिर अगाडि आएपछि चाहिँ बागबजार त्यो देखाइदिन्छु। त्यहाँनिर चाहिँ पहिला पहिला होटेलहरू केही थिएन कि, अहिले चाहिँ कति राम्रो राम्रो होटेलहरू राखेर चाहिँ रेस्टुरेन्टहरू राखेर चाहिँ म तपाईँलाई देखाइदिन्छु है त। अनि म चाहिँ अहिले ठ्याक्कै बागबजार ठ्याक्कै यो पछाडि देखिराख्नु भएको छ यो ठ्याक्कै बागबजार हो क्या। अनि अलि उता गएपछि चाहिँ मेन बजार खलङ्गा आइपुग्छ। अनि यतातिर चाहिँ पहिला केही थिएन क्या, अहिले त पुरा यस्तो राम्रो राम्रो रेस्टुरेन्टहरू राखेर चाहिँ कति राम्रो राम्रो यहाँनिर मासतिर होटेलहरू नास्ताहरूको लागि चाहिँ। अनि अहिले चाहिँ यतातिर पसलहरू पहिला पहिला त केही थिएन क्या, अनि पुरै राम्रो राम्रो राखेको रहेछ। मलाई कस्तो राम्रो लाग्यो कि यति पार्ट चाहिँ शीतल ठाउँमा छ। अनि एक दिन आउने भनेको यहाँनिर नास्ता खानको लागि कहिले जोड छ है त साइड। अनि ठ्याक्कै यो देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो बागबजार चोक भयो। म चाहिँ अलि भित्रपट्टि छु, एग्रोभेटबाट आएको, डाइरेक्ट यही बाटो आएको हो क्या। अब जान्छु, अब तलबाट जान्छु। अघि चाहिँ त्यो बाटोबाट आएको यता आउने बेलामा खलङ्गा बजारबाट, अहिले चाहिँ अब यो तलबाट जान्छु। अनि म चाहिँ अलिकति तल आइपुगेँ, ठ्याक्कै उतै माथि गएको थिएँ म अघि चाहिँ, त्यहाँ माथि गएको थिएँ, त्यहाँबाट यहाँबाट अनि यहाँ आइपुगेँ। ठ्याक्कै यो माथि देखिराख्नु भएको छ यो सेतोवाला यो झन्डा भएको, यो चाहिँ डिभिजन वन कार्यालय रहेछ। मैले भर्खर अघि हेरेको, मलाई पनि थाहा छैन नि त। अनि यो चाहिँ ठ्याक्कै यो अहिले देखिराख्नु भएको यो बिल्डिङ चाहिँ यो ठ्याक्कै अगाडिको यो चाहिँ नगरपालिका हो है, यहाँको नगरपालिका हो। अनि त्यसपछि त यतातिर यसलाई के भन्छ यहाँनिर, यही तलको चोकनिर हो क्या, सेरे गाउँ हो कि के हो, मलाई अलि राम्रोसँग थाहा छैन। हाम्रो उता गोर्खाको जस्तै फिजेर बसेको छ क्या सबै। उता गोर्खामा पनि आधी भाग माथि बजारतिर आधी भाग तलतिर छ नि, त्यस्तै छ कि यहाँ पनि आधी भाग माथितिर छ आधी भाग तलतिर छ, सँगसँगै छैनन् कुनै पनि। यहाँनिर अरू चाहिँ चिनेको छैन मैले, अलिअलि आफूले थाहा भएको चाहिँ तपाईँलाई देखाइदिए हो, किनकि म पनि धेरै बस्दिनँ यहाँ, के अरे बसेको नि पहिला एकचोटि एक डेढ वर्ष जति बसेको हो, त्यसपछि अहिले हो बस्न थालेको। त्यही भएर अलिअलि यस्तो यताउति हेर्दै चिनेर चाहिँ तपाईँलाई चाहिँ मैले अलिअलि आफूले चिनेको आफूले गरेको भएको चाहिँ मैले तपाईँलाई देखाइदिइराखेको छु। अहिले चाहिँ म ठ्याक्कै शीतल पोखरी भन्ने ठाउँ पुगेँ। अनि यो चाहिँ ठ्याक्कै हाम्रो शीतल पोखरी भन्ने ठाउँ हो क्या, शीतल पोखरी त हो नि, शीतल पोखरी। अनि त्यसपछि त यो देखिराख्नु भएको छ तलतिर गएको रोड चाहिँ अघि मैले ऊ माथिबाट देखाएको थिएँ, दाङ जाने, काठमाडौँ जाने, नेपालगञ्ज अब हुन्छ नि त्यतैतिर जाने रोड हो, सल्यान। अनि त्यसपछि त कहाँ कता कता हुन्छ त्यो यही बाटो मेन रोड। अनि ठ्याक्कै यो यतापट्टि गएको बाटो चाहिँ हाम्रो खलङ्गा बजार, बागबजार जान्छ, सल्ले अस्पताल जान्छ। अनि जुन यो सिधा बाटो गएको देख्नु भएको छ, यो चाहिँ हाम्रो गाउँतिर जान्छ क्या, साख हुँदै अनि रुकुमकोट हुँदै यही बाटो चाहिँ हाम्रो चाहिँ काठमाडौँ हिँड्ने बाटो। काठमाडौँ जाने गाडीहरू चाहिँ प्रायः जस्तो यही बाटो हिँड्छ। आजभोलि चाहिँ त्यो ठुल्ठुलो डिलक्सहरू हुन्छ नि, नाइट बसहरू चाहिँ यही बाटो हुँदै जान्छ। पहिला पहिला चाहिँ यो बाटो जान्थ्यो कि, यो बाटो नबन्दाखेरि चाहिँ पहिला पहिला यो बाटो जान्थ्यो। के अरे अहिले चाहिँ यो बाटो बनिसकेपछि चाहिँ काठमाडौँ जाने प्रायः जसो गाडीहरू चाहिँ सबै यही बाटो हिँड्छ। बुर्तिबाङ त्यसपछि त बागलुङ पोखरा हुँदै चाहिँ यो बाटो जान्छ के अरे काठमाडौँ। अहिले चाहिँ पहिला पहिला चाहिँ त्यो तलको बाटो जान्थ्यो, के अरे दाङ हुँदै जान्थ्यो, पहिला पहिला दाङ चितवन हुँदै जान्थ्यो भने अहिले चाहिँ यो बाटो बनिसकेपछि चाहिँ यो बाटोबाट जान्छ प्रायः जसो अहिले चाहिँ काठमाडौँ जाने सबै गाडीहरू चाहिँ। अनि त्यही हो, यो ठाउँ चाहिँ शीतल पोखरी हो है, यो ठाउँलाई चाहिँ शीतल पोखरी भन्छ। अब फेरि म अझै माथि गएपछि हजुरलाई अब अरू केही देखाउनु रहेछ भने फेरि म देखाउँछु है त। अहिले चाहिँ म अलिकति माथि आइसकेँ। अनि त्यसपछि अघि गएको चाहिँ ऊ त्यो पारी हो त, अघि डाँडा देखाइदिएको हो त्यो पारी हो। अनि त्यो डाँडाबाट अघि म जुन एग्रोभेट गएको थिएँ, त्यो एग्रोभेट गएकोतिर चाहिँ ठ्याक्कै यो बाटो आयो भने चाहिँ ठ्याक्कै त्यही बाटो हो क्या। एग्रोभेटबाट सिधै मासतिर आयो भने चाहिँ ठ्याक्कै मैले अघि देखाइदिएको तपाईँलाई त्यो बाटो आइपुग्छ होइन। अनि त्यही हो, अहिले चाहिँ अब म चाहिँ जाँदैछु मेरो घरतिर। अनि यति हो, म चाहिँ आज मेरो काम चाहिँ त्यो सानो बजारमै थियो र अनि त्यसपछि बजार गएको बेलामा चाहिँ आफूलाई थाहा भएको अलि देखाइदिउँ न भनेर चाहिँ हाम्रो खलङ्गा बजार देखाइदिउँ न भनेर चाहिँ अलिअलि अलिअलि झलस झलस मात्रै देखाइदिएको छु। अनि त्यही हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो खलङ्गा बजार कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला, अनि यसरी नै माया गरिराख्नु होला भन्दै म चाहिँ आजको मेरो यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Keep loving, keep supporting. Take care. Bye bye.